यहाँ चाहिँ हामीले सबभन्दा पहिला चाहिँ हामीले बीएसए पढेको हुनुपर्छ, ब्रेसनहम लाइन ड्रइङ एल्गोरिदम। यो एल्गोरिदमको फर्मुला चाहिँ याद गर्ने। अब तिन चारवटा फर्मुला याद गर्नु छ भनेपछि एउटा एल्गोरिदमको फर्मुला त याद गर्नु पऱ्यो नि त। त फेरि यसको चाहिँ हामीहरूको एक्चुअल फर्मुला भनेको चाहिँ यो हुन्छ। अनि पी यो दुईवटा कन्डिसन हुन्छ, एउटा चाहिँ पीके ग्रेटर देन 0 र PK smaller than 0। PK greater than 0 वाला कन्डिसनमा चाहिँ हामीहरूको यो PK plus 1 equal to यो फर्मुला हुने भयो। अनि यो वाला चाहिँ हामीहरूको YK plus 1 equal to YK plus 1। अनि अर्कोवाला चाहिँ स्मलर देनवालामा चाहिँ टु डेल एक्स हुने भएन, अनि YK plus 1 equal to YK। यो किन? अब चाहिँ हामीहरूको पिकेको भ्याल्यु चाहिँ ठुलो आउनुको लागि चाहिँ हाम्रो यो टु डेल एक्स चाहिँ उता गएर जोडियो भनेपछि चाहिँ एउटा सर्टेन ठुलो भ्याल्यु आउँछ। अब टु डेल एक्स नै रहेन भनेपछि चाहिँ टु डेल why मात्रै माइनस हुने भयो अनि एउटा सर्टेन सानो भ्याल्यु आउने भयो, त्यो हो। अनि यहाँ चाहिँ त्यसरी नै यो टु डेल एक्स नै रहनुको लागि चाहिँ हामीले वाइके प्लस वानलाई चाहिँ वाइके प्लस वान गऱ्यौँ भनेपछि वाइके र वाइके कट भइहाल्ने भयो, वान मात्र बच्ने भयो, त्यसरी टु डेल एक्स भयो। फेरि यहाँ चाहिँ हामीहरूको two del x YK plus 1 equal to YK गरेर हटेको हो, किनकि दुइटै इक्वल भयो अनि यो जिरो भइहाल्यो। जिरो भइहाल्यो भनेपछि यो दुइटा टर्म मात्र रह्यो। त फेरि यसरी यो दुइटा फर्मुलाहरू हामीलाई याद भइहाल्छ, it's very simple. त्यसपछि अब सर्कलको लागि चाहिँ हामीले मिड पोइन्ट लिएर हुन्छौँ, किनकि त्यो भनेको mid point circle drawing algorithm भयो। मिड पोइन्ट चाहिँ हामीहरूको एक्सके प्लस वान र YK minus 1/2 हुन्छ। अनि यसमा चाहिँ हामीहरूको ग्रेटर देन जिरोवाला कन्डिसनमा चाहिँ PK plus 1 equal to PK plus पछि के गर्ने? अब माथि चाहिँ हाम्रो यो जो लाइनमा चाहिँ टु डेल why र टु डेल एक्स थियो, डेल वाइको ठाउँमा चाहिँ हामीले यहाँ एक्सके प्लस वान लेख्ने र डेल एक्सको ठाउँमा चाहिँ वाइके प्लस वान लेख्ने कि डेल वाइलाई चाहिँ एक्सके प्लस वानले अनि डेल एक्सलाई चाहिँ वाइके प्लस वानले चाहिँ हामीले रिप्लेस गरिदिने अनि वान जोड्ने, ठिक छ। त फेरि हामीले यहाँ चाहिँ PK plus two XK plus 1, माथि चाहिँ टु डेल why थियो, यहाँ चाहिँ two XK plus 1 minus two del x, del एक्सको ठाउँमा चाहिँ वाइके प्लस वान, फेरि एउटा वान जोड्ने। सर्कलमा एउटा लाइनभन्दा चाहिँ एउटा वान जोडिदिने के। फेरि त्यसपछि चाहिँ अब हामीहरूको स्मलर देन जिरोवाला कन्डिसनमा पनि सेम पिकेको ठाउँमा पिके लेख्ने, डेल वाइको ठाउँमा एक्सके प्लस वान लेख्ने, टू त टू नै रह्यो, फेरि प्लस वान गरिदिने। त्यसपछि अब अनि वाइकेवाला तिनीहरू वाइकेको भ्याल्युहरू कसरी निकाल्ने त? वाइके प्लस वान भनेको चाहिँ हाम्रो यहाँ वाइके प्लस वान हुँदैन, यहाँ माथिको जस्तो, यहाँ चाहिँ वाइके माइनस वान हुन्छ, किनकि सर्कलमा चाहिँ हामीहरूको एक्स चाहिँ हामीहरूले यहाँ बनाउँदै जाँदाखेरि एक्सको भ्याल्यु चाहिँ हाम्रो बढ्दै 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 जाने भयो, वाइको भ्याल्यु चाहिँ हामीहरूको घट्दै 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 जान्छ नि त, घट्दै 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 जान्छ, त्यसैले वाइके माइनस वान हुन्छ। यहाँ वाइके प्लस वान गरेर जस्तै प्लस वान नगर्ने। अर्कोवाला चाहिँ सेम नै भयो, एक्स चाहिँ हामीहरूको यसमा पनि बढ्दै जान्छ स्टेपहरूमा, यहाँ पनि हाम्रो एक्सहरू स्टेपहरूमा बढ्दै जान्छ। त्यसपछि अब हामीहरूको इलिप्सको केस छ। अब इलिप्सको केसमा चाहिँ के हुन्छ भनेपछि यसमा दुईवटा रिजन हुन्छन्। पहिलो रिजनमा चाहिँ सेम सर्कलको जस्तै मिड पोइन्ट सर्कलको जस्तै हुन्छ, तर रिजन टूमा चाहिँ अलिक फरक हुन्छ। यसमा पनि पीके ग्रेटर देन जिरो र पीके स्मलर देन जिरोवाला कन्डिसन हुन्छन्। अब यतिसम्म त हामीलाई थाहा भइहाल्यो, यति PK plus 1 equal to PK गर्ने। अब त्यसपछि के गर्ने त? अब सर्कल र इलिप्सको अब सेम भयो। अगाडि हामीले लाइनको निकाल्यौँ, लाइनकोमा चाहिँ डेल एक्स र डेल वाइलाई चाहिँ हामीले XK plus 1 YK plus वानले रिप्लेस गरेर वान जोडेर यो निकाल्यौँ। अब सर्कलबाट इलिप्सको फर्मुला आउँछ। इलिप्सको फर्मुला कसरी आउँछ भनेपछि अब यहाँ हाम्रो यो बाँकी त सेम रहने भयो, तर चाहिँ के हुन्छ भनेपछि यसमा चाहिँ एउटा मेजर एक्सिस र माइनर एक्सिस हुन्छ। यो भनेको चाहिँ हाम्रो आरवाई हुने भयो, यो चाहिँ हामीहरूको आरएक्स हुने भयो, होइन? त फेरि हामीले यहाँ के गर्ने भनेपछि जहाँ एक्सके प्लस वान छ त्यसलाई चाहिँ हामीले आरवाई स्क्वायरले मल्टिप्लाई गर्ने, अनि जहाँ चाहिँ वाइके प्लस वान छ त्यहाँ चाहिँ हामीले आरएक्स स्क्वायरले मल्टिप्लाई गर्ने के। ठ्याक्क एक्सवालामा चाहिँ वाइले, वाइवालामा चाहिँ एक्सले। कसरी कि हेर, अब हामीहरूको माथि यहाँ के छ, PK plus 1 plus two XK plus 1 छ, यहाँ चाहिँ टु एक्सके प्लस वान अनि आरवाई स्क्वायर हुने भयो, अनि minus two YK plus 1 RX square plus, अब यहाँ वान हुँदैन, वानलाई पनि हामीले आरवाई स्क्वायरले मल्टिप्लाई गर्ने, ठिक छ। यहाँ पनि हामीले आरवाई स्क्वायरले मल्टिप्लाई गर्ने। माथि चाहिँ हामीले के गरेको थियौँ भनेपछि यहाँ यो गरे, यसलाई चाहिँ हामीले आरवाई स्क्वायरले मल्टिप्लाई गऱ्यौँ, यसलाई आरएक्स स्क्वायरले मल्टिप्लाई गऱ्यौँ, प्लस वानलाई पनि आरवाई स्क्वायरले मल्टिप्लाई गऱ्यौँ। रिजन वानमा माथि हेर्यौँ हामीहरू सब ठाउँ हाम्रो वाइ अनुसारले चेन्ज हुँदैछ। हेर, यहाँ पनि वाइके नै चेन्ज हुँदैछ, एक्स चाहिँ हाम्रो इन्क्रिमेन्ट हुँदैछ, यहाँ पनि वाइके नै छ कन्डिसनमा, एक्सके चाहिँ सधैँ हाम्रो प्लस वान हुँदै जान्छ, यहाँ पनि हाम्रो एक्स प्लस वान हुँदै जान्छ, यहाँ पनि हामीहरूको चेन्ज चाहिँ वाइकेले नै आउने हो कि यहाँ पनि सर्कलको जस्तै ग्रेटरवाला कन्डिसनमा चाहिँ YK plus 1 equal to YK minus 1 हुन्छ।
फेरि स्मलर देनवाला कन्डिसनमा चाहिँ yk plus one equal to yk हुन्छ, यहाँ पनि सेम। अब यहाँ उहाँ चाहिँ हामीले माथि k plus one smaller than जिरोवाला केसमा चाहिँ हामीले pk plus two x k plus one गरेका थियौँ। यहाँ चाहिँ pk plus ry square times two x k plus one हुने भयो, ठिक छ। एक्स के प्लस वानवालालाई चाहिँ आरवाई स्क्वायरले मल्टिप्लाई गर्ने, वाइके प्लस वानलाई चाहिँ आरएक्स स्क्वायरले मल्टिप्लाई गर्ने ई। त्यसपछि अब त्यहाँ चाहिँ हामीले प्लस वान गरेका थियौँ, यहाँ चाहिँ प्लस वान हुँदैन, यहाँ चाहिँ आरवाई स्क्वायर हुन्छ, त्यसलाई पनि आरवाईले मल्टिप्लाई गर्ने, ठिक छ। अब चाहिँ हामीले यहाँ चाहिँ आरवाईले मल्टिप्लाई गऱ्यौँ। किन गऱ्यौँ त यसमा वाइवाला वाइले मल्टिप्लाई किन गऱ्यौँ कि किनकि हाम्रो यहाँ वाइको अनुसार चेन्ज हुँदैछ। त्यसपछि अब रिजन टू, रिजन टू चाहिँ रिजन वानको ठ्याक्क उल्टा हुने भयो। माथि चाहिँ हामीले एक्स के प्लस वान गरेका छौँ, yk minus one by two गरेका छौँ। अर्को हामीलाई के कुरा थाहा छ त सर्कल र इलिप्समा, यिनीहरूमा चाहिँ सधैँ हाम्रो वाइको भ्याल्यु चाहिँ घट्दै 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 जान्छ, एक्सको भ्याल्यु चाहिँ बढ्दै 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 जान्छ। त फेरि हामीले यहाँ चाहिँ एक्स के प्लस वान र yk minus one by two गरेका थियौँ, मिड टर्म निकालेका थियौँ, यो त हामीले याद हुनुपर्छ मिड टर्मवाला। त्यसपछि अब रिजन टूको लागि मिड टर्म निकाल्दाखेरि चाहिँ एक्स केको मिड टर्म एक्स केमा चाहिँ प्लस वान बाई टू हुन्छ, फेरि वाइ के चाहिँ माइनस वान हुन्छ। अब यो चाहिँ हाम्रो रिजन वानमा चाहिँ हामीहरूको वाइको अनुसार चेन्ज हुन्थ्यो, तर रिजन टूमा चाहिँ एक्सको अनुसार चेन्ज हुन्छ के। अब चाहिँ हामीहरूको फर्मुला चाहिँ यहाँ के हुने भयो भनेपछि चाहिँ रिजन वानमा चाहिँ हामीहरूले चाहिँ एक्स के प्लस वान र yk minus one by two गरेका थियौँ सेम सर्कलको जस्तै, तर रिजन टूमा चाहिँ चेन्ज हुन्छ। रिजन टूमा चाहिँ हामीहरूको त्यहाँ वाइके अनुसार चेन्ज हुँदैन, यहाँ चाहिँ हामीहरूको एक्स अनुसार चेन्ज हुन्छ, ठ्याक्क उल्टा हुने भयो। यहाँ एक्स के प्लस वानको ठाउँमा चाहिँ हामीहरूको यहाँ चाहिँ वाइमा चाहिँ माइनस वान बाई टू गरेको थियौँ भनेपछि यहाँ चाहिँ एक्स केमा चाहिँ वान बाई टू हुन्छ, तर उहाँ त माइनस गरेका थियौँ किनकि वाइ त सधैँ घट्दै घट्दै जान्छ, त्यसैले माइनस गरेका थियौँ। एक्स के त हाम्रो सधैँ बढ्छ, त्यसैले हामीले यसमा चाहिँ वान बाई टू जोड्या भयौँ। फेरि अब उहाँ चाहिँ हामीले एक्स के प्लस वान गरेका थियौँ, त फेरि यहाँ वाइ के प्लस वान गर्न पाइँदैन किनकि हाम्रो सर्कल र इलिप्समा चाहिँ वाइ के घट्छ, त्यसैले चाहिँ हामीले वाइ के माइनस वान गर्यो। यो चाहिँ स्वाप भयो। हेर यहाँ वान बाई टू एक्समा आयो, वान चाहिँ वाइमा आयो, तर यति हो कि अब साइन चाहिँ हामीले अब यति बुझ्नुपर्छ कि वाइ चाहिँ घट्छ एक्स चाहिँ बढ्छ, त्यही अनुसार गरे हो। त्यसपछि अब फर्मुलामा के हुन्छ त यहाँ फर्मुला अब यहाँ के भने जो यो ग्रेटर देनवाला जो फर्मुला छ यसको स्मलर देनवालामा जान्छ, अनि जो स्मलर देनवाला फर्मुला छ त्यो चाहिँ ग्रेटर देनवाला फर्मुला बन्छ। जस्तै हेरौँ यहाँ चाहिँ ग्रेटर देनवाला फर्मुला छ, यो चाहिँ हामीले स्मलरमा लेख्ने पीके प्लस वान हेर स्मलरमा, फेरि टु एक्स के प्लस वान यो पनि यहाँ स्मलरमा ई, फेरि यो पनि यहाँ छ, तर यहाँ चाहिँ आरवाई स्क्वायर छ, यहाँ चाहिँ हामीले आरवाई स्क्वायर नलेख्ने, अब आरएक्स स्क्वायर लेख्ने, किनकि यो चाहिँ हाम्रो एक्स अनुसार चेन्ज हुन्छ, त्यसैले यहाँ आरवाई स्क्वायर हुँदैन इन्डिभिजुअलमा, आरएक्स स्क्वायर हुन्छ। यो आरवाई स्क्वायर र आरएक्स स्क्वायर चाहिँ माथि सर्कलमा हामीले वान लेखेको थियौँ नि, त्यो ठाउँमा रिप्लेस भयो। अब यो चाहिँ स्मलरवाला फर्मुला छ त्यो चाहिँ हामीले ग्रेटरवालामा लेख्ने, पीके पीके यो सेम छ यो सेम छ। अब यति हो कि आरवाईको ठाउँमा चाहिँ रिजन टूमा चाहिँ आरएक्स हुन्छ। अनि अब यो वाला केस पनि अब चाहिँ हामीहरूकोमा चाहिँ ग्रेटरमा चाहिँ yk plus one equal to yk minus one हुँदै थियो भनेपछि यहाँ चाहिँ हामीहरूको सेम यस्तो टाइपको फर्मुला चाहिँ हाम्रो यहाँ ग्रेटरमा थियो भनेपछि यहाँ स्मलरमा छ, यहाँ स्मलरमा छ तर चाहिँ स्मलरमा छ तर चाहिँ हाम्रो यहाँ चाहिँ एक्स के प्लस वान हुन्छ, न कि एक्स के माइनस वान हुन्छ, किनकि एक्स के त हाम्रो सधैँ बढ्छ नि त, त्यसैले हामीले यहाँ चाहिँ एक्स के प्लस वान गऱ्यौँ। फेरि अर्को चाहिँ जो हाम्रो वाइ के प्लस वान र वाइ के इक्वल हुन्थ्यो त्यसको ठाउँमा चाहिँ हाम्रो x k plus one equal to x k equal हुन्छ, तर यो हाम्रो इक्वलवाला केस चाहिँ यहाँ स्मलरमा थियो, यहाँ ग्रेटरमा हुन्छ। यो फर्मुलाहरू स्वाप भएको छन्, त्यही नै हो, यो इजी नै छ।